भिजिट भिसामा जसरी चाहिँ गडबड भएको छ, त्यो गडबड भएको विषयवस्तुलाई माननीय गृहमन्त्रीज्यूले यसलाई चाहिँ हल गर्नको लागि, राम्रोसँग अनुसन्धान गर्नको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने विषयवस्तु यसको विषयवस्तु हो।
त्यो भने राजीनामा
मार्ग प्रशस्त भनेको त राजीनामा नै हुने भइहाल्छ। अब अरू के गरेर हुन्छ मार्ग प्रशस्त भन्ने विषयवस्तु। उहाँहरूको विषयवस्तु त सबै आइरहेकै कुराकानी छ भने कर्मचारीको कुरा हो, त्यसो भएको कारणले राजीनामा दिन पर्दैन भन्ने विषयवस्तु आउनुभयो।
Hardik IVF and Fertility Center, where miracles come to life.
सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकमा हामी सहभागी भयौँ र त्यो बैठकमा एउटा त संसदको गतिरोध चाहिँ कसरी हल गर्ने र अगाडि बढ्ने भन्ने बारेमा छलफल भयो। त्यसपछि अर्को प्रतिगामीहरूको जुन किसिमका गतिविधिहरू भइरहेका छन् तिनका बारे पनि कुराकानी भयो। ठ्याक्कै छलफलहरू भए तर त्यसको ठोस निर्णय अहिले संसद अवरोधलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल मात्रै भयो, खास विषयवस्तु केही अगाडि बढेको छैन। सकारात्मक रूपमा नै अब हामी चाहिँ छलफललाई अगाडि बढाउँछौँ भन्ने कुराकानी भएको छ। अब हामीले प्रतिपक्षीहरूसँग पनि कुराकानी गर्नुपर्नेछ, अरू प्रतिपक्षी दलहरूसँग पनि। त्यस कारणले अहिले छलफल मात्रै अगाडि बढ्यो। संसद चाहिँ खोल्नुपर्छ भन्ने विषयवस्तु आयो।
सत्ता पक्षबाट
सत्ता पक्षबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो विषयवस्तु राख्नुभयो। सँगसँगै चाहिँ गृहमन्त्रीज्यू लगायतले पनि अब राजीनामा होइन, संसद खोलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। अनि हाम्रो तर्फबाट हामीले जसरी सुशासनलाई केन्द्रित गरेर यो विषयवस्तु राखेका छौँ, यो सुशासनको विषयवस्तु चाहिँ महत्त्वपूर्ण हो भनेर राख्यौँ। अरू नयाँ विषयवस्तु केही पनि भएन, हामी छलफल गर्दै जाउँ भन्ने कुराकानी भयो।
भनेको
हामीले जो विषयवस्तु राखेका छौँ त्यो विषयवस्तु यथावत नै छ। त्यसै भएको कारणले सुशासनलाई केन्द्रित गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तु हाम्रो तर्फबाट हामी राख्यौँ।
मान्यज्यू
विषयवस्तु त चाहिँ जुन कुरा हामीले सदनमा राखेका छौँ नि, औपचारिक रूपमा हामीले सदनमा राखेका छौँ, त्यही विषयवस्तु हो। त्यो भनेको भिजिट भिसा। त्यसपछि त्यहाँ भिजिट भिसामा जसरी चाहिँ गडबड भएको छ, त्यो गडबड भएको विषयवस्तुलाई माननीय गृहमन्त्रीज्यूले यसलाई चाहिँ हल गर्नको लागि, राम्रोसँग अनुसन्धान गर्नको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने विषयवस्तु यसको विषयवस्तु हो।
त्यो भने राजीनामा।
मार्ग प्रशस्त भनेको त राजीनामा नै हुने भइहाल्छ। अब अरू के गरेर हुन्छ मार्ग प्रशस्त भन्ने विषयवस्तु। उहाँहरूको विषयवस्तु त सबै आइरहेकै कुराकानी छ भने कर्मचारीको कुरा हो, त्यसो भएको कारणले राजीनामा दिन पर्दैन भन्ने विषयवस्तु आउनुभयो।
कर्मचारी
अब बाँकी रहेका कुर्सीका कुरा, भावभङ्गीका कुरा त यहाँहरूले बुझ्ने कुरा भयो, मैले अरू नयाँ कुरो केही भन्नु छैन।
माधव नेपाल
गणतन्त्रवादीहरू सबै एक ठाउँमा चाहिँ आएकै छौँ, अझ सशक्तताका साथ प्रतिगमनका विरुद्ध सशक्त भएर जानुपर्छ भन्ने विषयवस्तु बिल्कुल तर्सिने विषयवस्तु पनि छैन, तर्सिने कुरा पनि छैन र त्यो अनुसार राखेको कुरा पनि छैन। आज सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको त संसदको अवरोध खोल्नको लागि भनेर बोलाउनु भएको हुनाले हामी आयौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बोलाउनु भयो भने अनि त्यसपछि आयो भने भोलि के गर्छ थाहा छैन, अहिले नै त्यस्तो किसिमको कुरा केही पनि भएको छैन।
के कुरामा कर्मचारीको?
अब बाँकी रहेको जो विषयवस्तु हो छलफलमै भएको कारणले अरू विषयवस्तुका बारे निर्णय भएपछि भनौँला।